Hello everyone, welcome or welcome back to my channel again. अनि नमस्ते, सेवायो सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title thumbnail हेरेर पनि आजको भ्लग के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला।
उग्रेर राम्रै देखिरहेको रहेछ।
अहिले चाहिँ हामी अनि नुम पुग्न लाग्यौँ। अनि यहाँ चाहिँ सरहरू फोटो खिच्दै हुनुहुन्छ है बाटोमा। राम्रो दृश्य भयो अरे यहाँ।
हाम्रो घरतिर धेरै हुन्छ नि ऐसेलु त यतिखेर। आकाशको फल आँखा तरी मर भन्ने जस्तो माथि माथि हुँदो रहेछ। तल भेट्यो अलिअलि।
यो उता देखेको चाहिँ सेदुवा हो। त्यहाँबाट यताबाट मकालु बेस क्याम्प जाने बाटो चाहिँ यही हो है, माथि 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 हुँदै।
सेदुवा। ए, घामले त।
20-30 वटा। यस्तो छ हालत। अनि हामी अहिले अरुण थर्डमा छौँ। अगाडि सरहरू हुनुहुन्छ। हामी चाहिँ अहिले अरुण खोलाको डाइभर्सनमा छौँ। सरहरू चाहिँ खोला नजिक जानुहुँदैछ। मलाई यस्तै छ। यहाँ त घामले पोलेर मार्ने रहेछ हौ। आत्ता त गर्मी भयो त्यस्तै। हाम्रो सरको चाहिँ फर्स्ट टाइम हो नि त, अनि त्यही भएर नुम आएको बेलामा अरुण थर्ड पनि लिएर आएको। यस्तै छ, अरुण थर्डको काम भइरहेको छ हल्का। यहाँ चाहिँ घाम थोरै साह्रो लागेको छैन, घामले पोलेर मार्ने बेला भयो। यस्तै छ, घरिघरि हावा आएर शीतल त भइरहेछ, तर खोलाले मेरो साउन्ड चाहिँ आएको छैन होला, त्यही पनि भन्दैछु। हामीले माया लाग्दो भएको अवस्था।
अब हामी फर्किने हो। हामी बिहान आउँदा त पानी पर्ला जस्तो थियो नि त, अनि कस्तो जाडो थियो चिचिलातिर। अनि म ज्याकेट स्याकेट बाक्लो लुगा लगाएर आएको, यहाँ चाहिँ गर्मीले मर्नै आँटिसक्यो, गाह्रो छ। अनि म चाहिँ यहाँ पहिला पनि आएको नि त, साँच्चै, अनि यहाँ पहिला पनि आएको नि त 4-5 वर्ष अगाडि। त्यतिखेर आउँदा चाहिँ होइन यो खोला डाइभर्सन गरेको थिएन नि त। अनि अहिले चाहिँ खोला डाइभर्सन गरेर यस्तो भएको छ, अर्कैतिर लगेको छ। गर्मी भएर मरे। हरू चाहिँ पर यतै बसेको अल्छी लागेर यस्तै छ। यहाँ चाहिँ फिसिङ गर्नु दिँदैन, नो फिसिङ एरिया हो यो चाहिँ। फिसिङ सूचना भनिन्छ। यो चाहिँ माछा मार्नु, पिकनिक खानु, के के गर्नु दिँदैन, मदिरा सेवन गर्नु दिँदैन। यहाँ चाहिँ यस्तो छ, प्रस्तुत सम्बन्धमा सङ्खुवासभा जिल्ला मकालु गाउँपालिकाको फ्याक्सिन्दा बेसी दोभानमा निर्माण भइरहेको अरुण तेस्रो जलविद्युत आयोजनाको विरोध निषेधित क्षेत्रभित्र माछा मार्न, पौडी खेल्न, वनभोज खान तथा मदिरापान सेवन गरी जथाभावी दूर गर्न मनाही गरिएको छ। यो सूचनालाई व्यवस्था गरी घटना पुगेमा कम्पनी जिम्मेवार जानकारी गराउँदछौँ अरे। कम्पनी। म चाहिँ यहाँ गर्मीले पागल हुन आँटिसकेँ। यो अघिसम्म त ड्राइभर दाइ नै हुनुहुन्थ्यो, अहिले ड्राइभर दाइ पनि खै पौडी खेल्नु जानुभयो कि कहाँ जानुभयो भने सरहरू पनि गर्मीले पाकेर मर्न आँटिसकेँ। एक्लै केटी मान्छे हिँड्नु पनि गाह्रो छ, गर्मीले म ठिस भइसकिसकेँ। आउनु हुँदैन, पर्खिँदा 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 गर्मीले टाउकै दुखिसक्यो। यस्तै छ गाइज। सुपरभाइज गर्नु हिँडेको खासमा चाहिँ गरकहरूलाई यसो टाइम मिलेर सर अरुण थट आउनु भएको छैन अरे, अनि अरुण थट पनि आएको, तर यहाँ पागल भइसक्यो गर्मीले। यस्तै छ, के साह्रो गर्मी हो आम्मामा। यहाँ त हुन त खोला नदीको छेउतिर गर्मी नै हुन्छ कि, तर ज्यादा नै गर्मी भइसकिसक्यो, टाउको दुखेर फुत्ला जस्तै भइसक्यो।
अब चाहिँ सरहरू आउनु भयो अनि फाइनल्ली हामी चाहिँ फर्किँदैछौँ घरतिर।
कस्तो सङ्लो पानी।
अहिले चाहिँ हामी चिचिलामा छौँ। यो चाहिँ चिचिलाको होटलबाट देखेको भ्यू। अनि हामी चाहिँ यहाँ थुक्पा र चिया खाजा खाँदैछौँ। मिठो थियो थुक्पा।
अहिले चाहिँ म घर आइपुग्नु आँटेँ। अनि माथि चाहिँ ठुलो पानी पर्दै थियो नि त, यता चाहिँ सिमसिम भर्खर पर्नु स्टार्ट हुँदैछ। गर्मी चाहिँ फेरि लास्टै भइरहेछ है, यस्तो वेदर भए पनि। छाता ओढ्दै अब चाहिँ ठुलो पानी आउँछ जस्तो छ है गाइज। पऱ्यो पऱ्यो ठुलो पानी पऱ्यो, पानी पऱ्यो।